साथीहरूले चाहिँ ल्याइदिनु भयो।
तर घरमा बस्नेहरूलाई चाहिँ आउँदैन, यो चाहिँ यसरी आएर होइन।
श्रमदान गर्दा त पाइँदो पो रहेछ।
ओहो ओहो, गिफ्ट आएछ, गिफ्ट गिफ्ट ल।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै
ओहो, गरिसकेको छु भने अब गर्दै हुनुहुन्छ बाँकी खेर यहाँनिर कर्मचारीहरू दिदीहरू पनि देखिरहेको छ। उहाँहरूलाई खाजा खाने पैसा दिनुभयो, किन चाहिँ उहाँहरूलाई दिउँ जस्तो लागेर?
होइन, उहाँहरू अब कस्तो के अब भनेको मतलब अब वृद्धहरू यति खुसीसँग उफ्रेर नाचिराख्नु भएको थियो।
ओहो, हजुर,
यसो हेरेँ त्यो देउसीमा त्यो पैसा राख्नुभन्दा चाहिँ बरु उहाँहरूलाई यसो हातमा है चिया खाने पैसा दिँदा चाहिँ मलाई खुसी लाग्यो आफै।
एहे, हजुर, ओहो ओहो,
त्यही भएर मैले उहाँलाई चाहिँ होइन है फेरि उहाँ र एकजना उहाँको साथी हुनुहुन्छ
ए उहाँलाई, ए ए काजी गुरुङ,
मलाई होइन, काजी गुरुङलाई 87 वर्ष
इन्डियन,
ए 87
काजी,
87 दाइ।
वर्षको,
म त 72 हो।
उहाँहरूलाई चाहिँ यसो मैले त्यतिकै चिया खाने पैसा यसो पानी खाने पैसा दिनु मन लागेर खालि
हजुर, ओहो दिनुभयो। त्यही त भनेपछि तपाईँ भर्खर हङकङबाट आउनुभयो कि युकेबाट आउनुभयो?
हङकङबाट आएको म।
हङकङबाट आउनुभएको छ होइन?
हजुर,
कति वर्ष पछाडि धरान आउनुभयो हजुर?
म त पहिला त धेरै पछि पछि आउँथेँ होइन, घरि 6 वर्षमा आउँथेँ, घरि 3 वर्ष 2 वर्ष, तर अहिले हालमा चाहिँ एक एक वर्ष आउँदैछु। कारण मेरो आमा यहीँ हुनुहुन्छ अहिले चाहिँ। पहिला हामीसँगै उतै हङकङ हुँदा चाहिँ म आउँदिनँ थिएँ, अहिले चाहिँ आमा यहाँ हुनुहुन्छ र तालिममै दसैँ मान्नु चाहिँ आइरहेछु।
ए हजुर हजुर, ए हजुर हजुर, ओहो।
अहिले पनि दसैँ मान्नु आएको, दसैँ तिहार मानेर
ए
त्यही त अब जुन तरिका अब
अब फर्किँदैछु।
फर्किनु कति वर्षको हुनुहुन्छ मम्मी चाहिँ?
तपाईँहरूले श्रमदान होइन उताबाट हेरिरहँदाखेरि
आमा अहिले 81 वर्षको हुनुहुन्छ।
ल
आमा
81।
तपाईँहरू भाग्य अहिलेसम्म आमा भर्न पाएको भाग्य मान्छे।
भाग्यमानी हो मै, आमा बाबा कहाँ पाइन्छ र,
हजुर,
हो नि।
तगडा 81 वर्षमा पनि तगडै हुनुहुन्थ्यो होला
नपाउने चिज हो।
म त तपाईँको
आमा।
त्यस ठिकै हुनुहुन्छ अहिलेसम्म, तगडै हुनुहुन्छ।
मेरो दिदीहरू सात बहिनी, मेरो कान्छी दिदी 6 वर्ष पुग्दा जन्मियो।
भनेपछि नाना हजुर होइन, तपाईँ हङकङबाट आउनुभयो होइन, भिडियो त्यताबाट हेरिरहँदाखेरि आज यहीँ आएर श्रमदान गरिरहँदाखेरि कतिको फरक पाउनुभयो?
ए मलाई त आज त लाइफमा पहिलोचोटि हो मैले श्रम गरेको पनि।
ओहो, हजुर हजुर,
अनि यो प्रत्यक्ष त अस्ति पनि देख्नु त देखेकै हो होइन।
ओहो हो हो,
अब अहिले चाहिँ आफै पनि मलाई पनि गर्नु मन लागेर
ठिक छ, ठिक
ए हजुर, ओहो
साथीहरूसँग होइन सरसल्लाह गरिवरी
धन्यवाद, तपाईँलाई धन्यवाद एकदम।
ओहो, ल अलिक तलतिर बसौँ हामी, अलिक तलतिर बसौँ।
सरसल्लाह गरी
बुवालाई तपाईँ पनि तलतिर आउनु।
यो तपाईँलाई मोबाइल बोक्ने है, यो सबैलाई सम्झेर ल्याइदिएको।
ओहो, ल आमै नि, ओहो ओहो, गिफ्ट आएछ, गिफ्ट गिफ्ट ल।
राम्रो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ओहो,
उदिन प्रगति हुनु, धेरै धेरै अघि बढ्नु, रोग भेट नलाग्नु,
गिफ्ट, ओहो
हजुर
होइन त्यो होइन,
डरो खतरा हुनु,
ठुलो कुरा
स्वास्थ्य नै धन हो,
हजुर,
सम्पत्तिको ऊ भए पनि रोग
रोगै लागि होइन शरीरलाई,
ओहो,
नलागोस्, सम्पत्ति थोर भए पनि रोग चाहिँ रोग रहेछ।
रोग लाग्यो भने सकिगयो है।
महान शत्रु चाहिँ भनेको हाम्रो मुद्दा गरेर पनि नमिल्ने, झगडा गरेर पनि नमिल्ने, लाप्पा खेल्न पनि नमिल्ने रोग रहेछ क्या,
ओहो, ल ल, ओहो, गिफ्ट आयो।
दिदीलाई पनि गिफ्ट पाउनु भयो। ल
रोग रहेछ।
कस्तो लाग्यो आमा हजुरलाई?
खुसी
खुसी लाग्यो?
खुसी लाग्यो।
आमामा कति खुसी,
ल हिरामाया दिदी केही भन्नु त।
ल अघि सँगै ढुङ्गा बोक्यौँ, अब तपाईँलाई एउटा चिनो है, मेरो
धेरै धेरै धन्यवाद। यही रोग
ल, ओहो,
मायाको चिनो।
धेरै धन्यवाद उहाँलाई, हाँसी
मायाको चिनो,
केही भन्नु
खुसी रहोला, तेरो आयु लागोस्,
कस्तो राम्रो कलर हेर्नु त।
हामीलाई पनि हामीलाई बराबरी लागोस्,
हिँड्दा ठेस हिँड्दा
हजुर
तपाईँलाई हामीलाई मात्रै होइन,
ठेस बस्दा केस नझरोस्,
भएको रहेछ।
ओहो
धेरै धेरै धन्यवाद,
बराबरी लागोस् सबैलाई, तपाईँहरूलाई पनि उत्तिकै लागोस्, मलाई पनि उत्तिकै लागोस्।
ओहो
ल अब ताली पनि मारौँ होला एकखेप।
के अरे
ओहो, ताली ताली, ल, ओहो, त्यही त
के अब बराबरी लागोस् होइन, कहाँ एकजना मात्रै राम्रो।
मोबाइल पनि हालिहाल्छु है।
नि। ओ ल, ग्रहण गरिहाल्नु।
यो मोबाइल पनि लगाइहाल्नु नि,
केही भन्नु त दिदी।
धेरै धेरै धन्यवाद।
के भन्ने होला अब उहाँहरू भनेको त अब
उहाँ देश विदेशबाट चिन्नुहुन्छ, धेरै धेरै धन्यवाद,
म त मोबाइल पनि हालिहाल्छु है।
हामीभन्दा धेरै होइन उमेरको हुनुहुन्छ, र पनि यति हाँसी खुसी उमेरले के अरे समय निकालेर यहाँ आएर काम गर्नुहुन्छ।
मन्दिरमा ल्याइदिनुहुन्छ। बिहानदेखि बेलुकासम्मको
अचम्मको कुरो चाहिँ यहाँ छ है। अनि
हजुर,
ओहो,
अब कस्तो खुसी साथ कसैले अराउनु नपरे आफै आएर काम गर्नुहुन्छ यस्तो गरी होइन,
कति राम्रो भयो।
हो नि।
खुसी सबभन्दा खुसी नै त हो नि होइन। आफ्नै मनले अराएर त आएको होला नि होइन,
खुसी खुसी
हो नि,
जा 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 मनले जा जा
देशको मायाले
हाम्रो धरानको माया, देशको मायाले
भनेर होइन। अनि त्यही त माया
विचारले,
तपाईँहरूले यस्तो माया गर्नुहुन्छ, झन्
भएर नि
विचार उच्च विचार भएर उच्च विचारले हराएको
जोस जाँगर चलेर झन्
त्यही त,
अब
उत्साह उमङ्ग आएर राम्रै हामीलाई त वरपर घर बस्नै मन लाग्दैन, यस्तो उहाँहरूले माया गर्नुहुन्छ
न त घरमा कसको काम हुँदैन होइन,
वास्तविक कुरा चाहिँ
कि यस्तो टोपी पठाइदिनुहुन्छ, कसले लुगा पठाइदिनुहुन्छ, कसले के सबै
सम्झेर।
ब्याग, आज त ब्याग पाउनु भयो।
नाम हजुर आज बिहा पठाइ, अनि यस्तो माया गर्नुहुन्छ, कसरी अनि घर बसेर पाउँछ यो?
तपाईँ पनि भिड्नुहोस्,
घर बसेर पुऱ्याउने आउँछ मेरो घरमा।
ल हेर्नु त हो।
अनि ल त घर चुप्पो लागेर ए गफ गरेर के नलाउने कोठामा बसेर उ गरेको
अलिक धेरै ल्याउनु पर्ने रहेछ, घर थियो है,
जस्तो लाग्छ,
पाइन्छ।
दिदी केही भन्नु
माया धेरै कहिले जानुहुने?
र नाना हजुर,
म अब
धेरै धेरै
अब उहाँले
23 तारिक फर्किँदैछु,
ल
धेरै अगाडिदेखि नै के अरे नोटिस गरिराख्नु भएको रहेछ
आउनु आँट्यो। आज हजुरको 13 तारिक हो, अब 23
हजुर,
होइन। भेटघाट त पहिलो पटक
तारिकको फ्लाइट छ
अब
हुँदैछ।
जाने।
84मा पनि आइदिनुहुन्छ
अघि उहाँ
ए किन
होला नि होइन?
फोटो
नआउनु नि,
हजुर
खिच्नु के अरे
84मा त आउनुपर्छ
हजुर,
फोटो खिच्नुको लागि उहाँको
नि, भोट लाउनु त
आउनुपर्छ, भोट
तपाईँ
आउनुपर्छ नि।
लाउनुपर्छ।
भाग्य, तपाईँ मम्मी हुनुहुन्छ, म चाहिँ मेरो दिदीहरू सात बहिनी हो।
दिदीले यहाँ के अरे बस्न लगाउनु भयो कि हाम्रो के अरे कमला दिदीले, अनि फोटो चाहिँ खिचियो, तर यस्तो कुरो थाहा भएन होइन, थाहा भएन।
म सात बहिनी कान्छी दिदी 6 वर्षमा पुग्दा जन्मेको म। अनि म तपाईँको
अनि
यो त अनएक्सपेक्टली नै के अरे गिफ्ट पाइयो।
मेरो देवाले
हजुरले जुन चिताउनु भएको छ
होइन, तपाईँलाई दिनु पाएँ अनि मलाई पनि खुसी लागिरहेछ नि त। यसो हेरेँ होइन अब,
किनभने दिएको तपाईँहरूको ब्याग पनि सही सदुपयोग होस्।
बिचराहरू मोबाइल त बोक्नुपर्छ अहिलेको समयमा, मोबाइल र चाबी त होइन, त्यही भनेर एकदम
अब मोबाइल लिएर हिँड्नुहुन्छ।
मोबाइल त साथमै हो। तपाईँलाई पनि आयो, तपाईँको पनि आयो।
यसको पनि भिडियो दिएको के मतलब हो त? सुसुको दिएको
नोटिस गरिराख्नु हुँदो रहेछ क्या। भनेपछि नाना जुन तरिकाले दिदीबहिनीहरूले होइन आफ्नो घर किचनमा मात्रै किचन सम्हालिरहनु भएको दिदीबहिनीहरूले अहिले देश धरान सम्हालिरहनु भएको छ, त्यही मायाले देखेर
एउटा कुरो त्यही हो। अब कसैले हराएको होइन, यो आफ्नै मनले हराएको होइन। ओहो, मैले त गर्नुपर्छ भनेर एउटा सोच हुन्छ नि त। समय नि अब कसको होला है समय, घरमा त कति हुन्छ हुन्छ नि काम, छोरी मान्छेको त झन् कति धेरै हुन्छ, घरमा पनि सबै सम्हालेर यहाँ पनि टाइम निकालेर आएर यसरी खट्नु भनेको त
छोरी मान्छेको त्यस्तो, छोरा मान्छेको
कि त घरमा काम गरिदिने
हामीले तपाईँको हाम्रो नगरपिता हाम्रो मेयर हामीले पायौँ राम्रो। पहिलाको तपाईँको परम्पराको संस्कारहरू अगालिने हो। हामी चाहिँ ढुङ्गो माटो नै हाम्रो बाबुबाजेले अर्ग्यानिक काम गरेर हामी पनि गरेको हो, त्यो सम्झाइदिनु भयो। अनि वृक्षारोपण गर्दाखेरि तपाईँहरूले हामीले वृक्षारोपण गर्दा जग्गा पनि मासियो।
तपाईँहरूलाई चाहिँ पुरा क्याप हो क्या हो? तपाईँहरूलाई चाहिँ क्याप हो क्या हो?
क्याप पनि हो।
ओहो ओहो ओहो, भनेपछि यस्तो पाइने रहेछ नि। तपाईँहरूको आफ्नै साथीले चाहिँ ल्याइदिनु भयो।
घरमा बस्नेहरूलाई चाहिँ आउँदैन, यो चाहिँ यसरी आएर होइन परिश्रम गर्नेहरूलाई हेरेको।
श्रम गर्ने, यहाँ दुःख गर्ने
अनि बिचराहरू पानीको बोतल त बोकोस् भनेर मैले पठाइदिएको।
क्लासमेट साथी तपाईँले कुरा गर्नुहुन्थ्यो होइन, उहाँ नै हो।
क्याप कस्तो राम्रो,
त्यही त कस्तो राम्रो, मलाई नि मन पर्यो क्या पिङ्क कलरको।
साथी राम्रो छ है, बहिनीहरूलाई मन पर्यो।
चस्मा पनि दामी छ।
शरीरभरि डोनेसनै डोनेसन, तलदेखि सिर्दिने पुतासम्म नै डोनेसन बोकेर।
सबैभन्दा मलाई चाहिँ
होइन है फेरि
क्याप मन पर्यो, क्याप पिङ्क कलरको होइन, क्याप मन पर्यो।
चस्मा त्यस्तै, झोला त्यस्तै, शरीरैभरि डोनेसन बोकेर बस्नु।
होइन, सबै राम्रो छ दिदी। तपाईँहरूलाई पनि आउँछ, ढिलो छिटो त्यस्तै हो, फिकर नगर्नु। ए ल नै भइहाल्छ, कुन ठुलो कुरो हो र।
धन्यवाद होइन दिदी।
ओहो, भनेपछि तपाईँहरूले आज जुन दिदी बहिनी ओहो जानु, फोटो खिच्नु जानु त म खिचिदिन्छु ल। तपाईँहरू ओहो कति रमाइलो त दिदी बहिनीहरू।
धेरै खुसी लाग्छ उहिलेदेखि भइरहेको।
नानु थोरै पछाडि झर्नु त ल।
अब हामी जाने ल।
नानु
हजुरको पनि गिफ्ट निकाल्नुहोस् न, यहाँ फोटो खिच्दै हुनुहुन्छ।
एकछिन है।
अघि फोटो छ
होइन, हामीसँगै फोटो खेलिराख्नु भएको छ नानीहरूले।
ओहो, दुईजना सेम सेम रहेछ बुवाहरूलाई,
एकदम सेम सेम, एकै डिजाइनको,
एकै डिजाइनको।
एउटै डिजाइन है
एउटै डिजाइन।
र थोरै म अझै कुरा गर्न मन लागिरहेको छ हाम्रो नानासँग होइन। यति धेरै गिफ्ट बोकेर आउनुभयो होइन, यति धेरै माया।
यसो हेरेँ यो हातमा मोबाइल चाहिँ
श्रमदानले गर्दा हाम्रो पसिना गएपछि हामी 100 वर्ष चाहिँ बाँच्छौँ।
बाँच्छौँ। ल बुवा, एकछिन तपाईँहरूसँग कुरा गर्छु कि म थोरै यहाँ हाम्रो नानासँग चाहिँ विशेष गरेर तपाईँहरूलाई गिफ्ट दिनुहुने नानासँग थोरै कुरा लिनु पर्यो है। भनेपछि यति धेरै श्रमदाताहरूलाई चाहिँ गिफ्ट लिएर आउनुभयो हजुरले, यो माया हो, गिफ्ट होइन।
एकदम माया हो। अब यहाँ हेर्नुहोस् है, हामी को को नि होइन, को
हो नि,
यहीँ आएर त चिना जाना
छोराछोरी होइन, यहाँ जात जातिको पनि कुरा आएन, ठाउँको पनि कुरा आएन, धरानमा काम श्रम गरिरहेछ हामी धरानवासी, त्यही भनेर होइन।
धरानवासी,
र आत्मीयता,
आत्मीयता, एउटै परिवार बनिरहनु भएको छ तपाईँहरू होइन।
यहाँनिर अब खोइ यहाँ त उमेरको पनि कुरा आएन,
हो नि,
बालबालिकाको पनि कुरा
छोराछोरी, नाति नातिना, पनाति, बोजू बाजे सबैको भेला भएर एउटा श्रमिक भएको चाहिँ ठाउँ चाहिँ यहीँ लाग्यो मलाई।
यहीँ लाग्यो। योभन्दा अगाडि पनि होइन थुप्रै जनप्रतिनिधि हजुर
श्रमदाताले हामीलाई सबैलाई जुटाउने नै उहाँ सबै
गाउँ गाउँबाट होइन भन्ने गीत मात्रै सुनेको, अहिले त अनि प्रत्यक्ष मान्छे देखिरहेको छौँ त
साथीभाइ यी भेट हुने, यी तपाईँ हामी सबै भेट गराउने नै पिता हाम्रो श्रम पिताले नै जडी नै उहाँ हुनुहुन्छ, हामीलाई भेट गराउने। नभए घरबाट हामी बाहिर कहाँ निस्केर कहाँ भेटघाट हुन्थ्यो, कहाँ माया पाउँथ्यो, यसरी यस्तो पाउँथ्यो हामीले।
यस्तो हुन्छ नि, यो योजनाले नै एकबद्ध गराएको हो खासै भन्नु भने होइन। अब ठाउँ ठाउँमा योजना हुन्छ, योजना चाहिँ लु त्यहाँ त जानुपर्छ यो भनेर एउटा आफ्नै सोच विचार, कसैले हिँड कि हिँड भनेर ल्याएको त होइन त्यही हो,
के हुन्छ,
आफै
आफ्नै मनले म त जान्छु भनेर। म त आज फर्स्ट डे र पनि यहाँनिर कस्तो खुसी लागिरहेको छ काम गर्नु पाउँदा।
रमाइलो लाग्यो दिदी, रमाइलो भयो।
यो भेष के हेरिहालौँ है,
ठ्याक्क भेष पनि पाउनुभएको छ।
ओहो, ए भनेपछि अब के अरे तपाईँलाई पनि भेष चाहियो?
चाहियो नि मलाई त, के गर्नु है। यहाँ फोटो अब यहाँ सबैले लाउँदाखेरि त मलाई नि इच्छा रहर हेर्न यो फोटो लाएर ए भेष लाएर चाहिँ काम गर्ने ठुलो मेरो जिज्ञासा इच्छा पुरा भयो।
रहर लाग्छ नि,
पुरा भयो।
फर्स्ट दिन आउनुभयो दिदी? फर्स्ट दिनै
यो आज फर्स्ट डे काम गरेको नि यो।
ए
टी-सर्ट पनि फर्स्ट दिनमै
फर्स्ट डे चाहिँ काम चाहिँ यो होइन होला है कमला, हामीले पहिला माथि गरेको थियौँ झाडु फाल्ने,
लाएर चाहिँ आज फर्स्ट
माथि झाँक्री दहमा नि,
झाँक्री धकी खै कहाँनिर हामीले झाडु
मन्दा क्षेत्र,
मौन्दा क्षेत्र,
मौन्दा क्षेत्रमा झाडु फालेको थियौँ, तर ड्रेस चाहिँ लाउनु पाएको थिएन।
जानुभएको थियो।
आज चाहिँ ड्रेस लाएर ढुङ्गा बोक्नु पाउँदा त सीमै छैन यो खुसी,
धेरै खुसी,
सीमै छैन,
सीमै छैन। मेरो त अब अविस्मरणीय भन्नु पर्ला यो चाहिँ एकदम छ नि होइन।
तर अब तपाईँ बाहिर हुनुहुन्छ होइन, आउँदा आउँदा चाहिँ श्रमदान गर्नुहुन्छ र आर्थिक सहयोग पनि धेरै गर्नुभएको छ हजुरहरूले होइन।
आउँदा त गर्छु नि,
धेरै कुरा
सकेको धेरै चाहिँ होइन, सकेको सक्दो
धेरै कुरा गर्नुहुन्छ हजुरको साथीले, हाम्रो क्लासमेट हुनुहुन्छ यताउता भनेर होइन। हजुर र हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जाँदा जाँदै अनलाइन टिभी
हजुर हुन्छ हुन्छ, ल हुन्छ, thank you.
उत्तर प्रगतिको कामना, यसरी पोजिटिभहरूलाई नै होइन सधैँ प्रचार प्रसार गर्दै जानुहोस्।
हजुर हजुर हुन्छ, हस्, thank you. हजुरको परिचय चाहिँ नाना?
मेरो विष्णु सुब्बा,
विष्णु सुब्बा, धरान 19। हुन्छ, हस्, thank you. ल सबैजना धेरै धेरै धन्यवाद। ल हुन्छ, ल बुवाहरूसँग छोरी जोडिन चाह्यो भनेपछि गिफ्ट पाइँदो रहेछ।
हजुर यसो यो एउटा मोबाइल बोक्ने भन्ने उहाँलाई सम्झना भएको थियो, हामीलाई त यो आउँछ उहाँले ल्याइदिनुहुन्छ भन्ने त हामीलाई थिएन।
गिफ्ट पाइयो। हेलो बुवा, जुन तपाईँहरूलाई माया, तपाईँहरूले गरेको काम, तपाईँहरूले गरेको अभियान देखेर चाहिँ मायाले चाहिँ यो यस्तो होइन एउटा मोबाइल बोक्ने पर्स पाइयो, के भन्नु चाहनुहुन्छ उहाँ नानालाई?
पर्स पाइयो। उहाँलाई त हामीले त धन्यवाद दिएको। फेरि यो चाहिँ हामीले माग गरेको होइन, हामीलाई दिनुहुन्छ भन्ने हामीले आशा पनि थिएन। उहाँले हाम्रो चाहिँ अब एउटा परिभाषा, हाम्रो काम, हाम्रो व्यवहार, हाम्रो चाहिँ इतिहास देखेर उहाँले अस्ति उहाँ श्रमदानमा पनि हाम्रो यो देउसी भैलो समापन कार्यक्रममा ओसोमा उहाँले हामीलाई चिनाइ मागेर उहाँ चाहिँ अहिले उहाँलाई अरू बेचिदिनु, उहाँ चाहिँ अस्तिको अर्कै मान्छे भनेर उहाँले दिनुभएको हो। अस्ति दिनेलाई दिएको, अस्ति 1000 पैसा, 1000 पैसा तपाईँहरूलाई टेम्पो भाडा है, त्यो असुविधा होइन, यता आउँदा जाँदा यसो टेम्पो भाडा यसो केही चलाउनुहोस् भनेर दिनुभयो। बाबा यो भाडालाई त नगर्नु है बहिनी भनेर भनेको मान्नै मान्नु भएन। यो मैले खुसी, मैले त उहाँ मेरो ड्युटीमा, उहाँ बाहिर राष्ट्रमा ड्युटीमा तपाईँहरूको योगदान देखेर तपाईँहरूको मूल्याङ्कन गरेको मैले यो असो केही होइन, म पुग्ने थिएन भनेर यो यति दिँदाखेरि अब तपाईँहरूलाई सधैँभरि पुग्छ भनेर होइन, तर र मैले एउटा विचार लाग्यो अब अझै धेरै दिँदा पनि हुन्थ्यो, तर एउटा मैले एउटा थोरै नाम मात्रै राखेको भन्ने खालको कुराकानी गर्नुभयो र अस्ति फेरि यसरी भिडियोमा हेराएर दिउँ त भनेर मान्नु भएन, यो थोरै पैसा के दिनु भनेर यसरी भिडियो गरेर यताउता गरेर दिँदा पो प्रचार प्रसार हुन्छ भनेको उहाँले मान्नु भएन।
भनेपछि उहाँहरू आश पनि गरेको होइन तपाईँले?
अनि 1-1 हजार पैसा काजी गुरुङलाई र मलाई, 87 वर्षका काजी गुरुङ र म 66 वर्षको दानबहादुर घिमिरेलाई उहाँले अरूसँगैबाट चाहिँ यसो त्यसो चिनजान गराइ मागेर उहाँ कहाँ हुनुहुन्छ यस्तो मान्छे उहाँ मैले भेटिदेखेको भनेर भन्नुभएको छ र अनि उ गर्नुभएको छ।
दानबहादुर घिमिरे
आज
भनेपछि बुवा खुसी हुनुहुन्छ? हुन्छ, हजुर धन्यवाद।
एकदम खुसी, उहाँलाई धन्यवाद।
हुन्छ हजुर।
उहाँलाई यस्तै यस्तै हामी पनि केही समय रहिराखौँ, उहाँको पनि उन्नति प्रगति भइराखोस्, उहाँलाई चाहिँ किनभने उहाँलाई हामीले एकदम मुरी मुरी धन्यवाद दिँदै आशिष दिँदै हाम्रो आशिष लागोस्, उहाँको भाग्य लागोस्।
हजुर हुन्छ, हस्, thank you, हस्, thank you, हस्, thank you.
हामीले आशिष दिन्छौँ, आशिष उहाँलाई लागोस्।
हुन्छ
उहाँले किनभने पुगोस्, सधैँभरि पुग्छ भनेर दिएको पनि होइन, तर पनि उहाँले हाम्रो मूल्याङ्कनलाई, हाम्रो किनभने इज्जतलाई, हाम्रो चाहिँ अब श्रमलाई उहाँले दया राख्नुपर्छ, माया राख्नुपर्छ भन्दै म दुई शब्द अन्त्य गर्छु।
हुन्छ
हवस् त हाम्रा विष्णु लिम्बूज्यू, म दानबहादुर घिमिरे, विष्णु लिम्बूज्यू 19 नम्बर बस्नुहुँदो रहेछ, उहाँले प्रदान गर्नुभयो। आज यो पनि मैले सोचेको कुरा होइन, उहाँले खोजी गरिकन लिएर दिनुभएको छ। अब केही भएन, अब उहाँले दिएको कुरा मैले हात थापेँ। अब यसलाई पेटी लगाएर म मोबाइल एउटा बोक्ने बनाउँछु उहाँले।
हुन्छ, हस्, हुन्छ, thank you, thank you.
ल हुन्छ, धन्यवाद।
हाम्रो एमके दाईलाई पनि गिफ्ट आयो।
हाम्रो के अरे नाम उहाँको?
विष्णु लिम्बू,
अहिले मलाई गिफ्ट दिने
विष्णु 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 लिम्बू।
हङकङबाट नि विष्णु लिम्बू, उहाँले माया गरेर चाहिँ मलाई गिफ्ट दिनुभएको रहेछ। जस हङकङबाट हुनुहुन्छ, मलाई मात्रै होइन, जस हाम्रो एसडिपी दिदीबहिनीहरूलाई पनि दिनुभएको छ। त्यस कारण उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। जस माया गरिदिनुहुन्छ भन्ने चाहिँ बुझ्यो।
बुझ्यो। ओहो, भनेपछि यो तपाईँले आशा राखेको त होइन होइन, तर पनि उहाँहरूले तपाईँहरूको काम देखेर सम्मानका साथ चाहिँ दिइरहनु भयो, दिनुभएको छ।
होइन होइन, त्यस्तो छैन। यो मोबाइल यसरी बोकेको देख्यो होला, त्यसै कारणले गर्दाखेरि अब यो फाटी पनि सक्यो है, ठिकै यसको रिप्लेसमा उहाँले दिनुभएको रहेछ। धेरै धेरै उहाँलाई धन्यवाद।
धन्यवाद। ओहो, तपाईँहरू कामलाई माया गरियो, श्रमलाई माया गरियो।
हो, त्यसो श्रमलाई माया गरिदिनु भन्दा पनि यो खटेको देखेर चाहिँ सायद उहाँले मलाई पनि चाहिँ हेर्नुभयो होला यहाँनिर।
त्यही त, यो धेरै श्रमदाता मध्ये तपाईँलाई उहाँलाई भनेपछि जो धेरै खट्नुहुन्छ उहाँलाई चाहिँ दिनुभयो जस्तो लाग्यो।
हो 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 हो, एक पक्कै पनि उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
हामी सम्पूर्ण टिम लगायत म पर्सनल बाङदेल एमकेको तर्फबाट चाहिँ हाम्रो उहाँ दिदीलाई एकदमै धेरै धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। यस यो मेरो हर्क साम्पाङको अभियानमा जति पनि खट्नुहुने लाई तपाईँले अरूलाई पनि दिनुभएको छ र त्यसभित्रमा मलाई पनि सम्झिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई।
धन्यवाद। हुन्छ, हस्, thank you, thank you. यसै गरेर चाहिँ हाम्रो एकजना हङकङवासी बस्नुहुने नानाले चाहिँ हाम्रो श्रम अभियन्ता केही अभियन्ताज्यूहरू, अगुवाज्यूहरूलाई चाहिँ केही उपहारहरू दिइरहनु भएको थियो होइन। पक्कै पनि एउटा यहाँ खटिरहेको हुँदाखेरि चाहिँ उहाँले यसरी काम गर्ने हाम्रो श्रमदाताज्यूहरूलाई केही गरौँ केही दिउँ भन्ने एउटा आशाले उहाँले दिनुभएको छ। र यसै गरेर यसरी यहाँ हाम्रो श्रमदान जाली भरिँदैछ, जुन चाहिँ यो पुललाई संरक्षण गर्नको लागि माथि यसरी श्रमदानबाट माथिसम्म भरिसकेको छ भने अब भर्दै हुनुहुन्छ बाँकी। र यहाँनिर कर्मचारीहरू ज्यूहरू पनि देखिरहेको छु मैले। र यसै गरेर विभिन्न ठाउँबाट पनि हुनुहुन्छ, श्रमदाताज्यूहरू हुनुहुन्छ। ल यतिखेर चाहिँ मेरो साथीलाई यहाँ एउटा ग्याबिन जाली भर्नको लागि चाहिँ ठाउँ बनाउँदै हुनुहुन्छ।
तपाईँ हो
मिडिया उतार।
नाम
मागौँ न, तार काट्ने यता दिनुहोस् न, उहाँ इमर्जेन्सी छ। उहाँ यति एउटै रहेछ, ल्याउनु भने कामै अर्जेन्ट छ। ए ऊ बेल खतम, बेल
मलाई थाहा छ फेरि।
कैँची दिनुहोस् त, म लगिदिन्छु।
झन्पाइदिनु न।
यस्तो यस्तो त होइन, चौडाइ भयो 1 मिटरको, यता भित्र चाहिँ यस्तो क्रस बनाएको टेर्को होइन।